म पहिला कुरो हुन्छ न्यायपालिका सर्वोच्च अदालतलाई म कदर गर्छु, कुरो बुझ्नुभयो त। अनि त्यसपछि त्यहाँ काम गर्ने र सही न्याय दिने, सही न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने न्यायाधीशहरू म कदर गर्छु। तर न्यायाधीश भएर प्रधान न्यायाधीश फेरि अर्को नेतृत्व के अरे चाहिँ मुख्य नेतृत्व के अरे व्यक्ति होइन, त्यस्ता के अरे मान्छे यदि न्याय बिक्रीमा बिक्री गरेर भुँडी भर्छ भनेदेखि त्यो अपराध हो, अपराध हो। त्यसको कहाँबाट न्याय, त्यसको मान कहाँबाट हुन्छ र मानहानि हुने? त्यस कारणले गर्दाखेरि मानहानि भनेर मलाई के अरे चाहिँ जुन पक्रेर लाने आएको छ, म हेर्नुहोस् यो 14औँचोटि हो, के अरे योभन्दा पहिला 13चोटि चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर म अनसन बसेको हो। मेरो मृत्यु भए पनि ठिक छ भनेर म त्यसको लागि तयारी भएर म बसेको हो। अनि भनेपछि यी के अरे पक्रेर लिएर जान्छ, के जान्छ, म के अरे डराउनेवाला छैन। र म बरु अलिक खुसी छु। के छ भनेदेखि नि अझ मैले सेवा गर्ने मौका पाउँछु है। अनि अब यहाँ मात्रै बस्ने पुलिसको के अरे कठघरा होला अथवा चाहिँ जेलमा होला, तय गरेर पनि म अनसन जारी राख्छु जबसम्म त्यो मफिया के अरे मफियाको सरदार प्रधान न्यायाधीश गोपाल पराजुलीलाई हटाइँदैन अथवा राजीनामा दिँदैन र त्यो बेला उसलाई कारवाही गरिँदैन तबसम्म म चाहिँ उ गर्छु। र मैले भनिहालेँ म मेरो अनसन जारी रहन्छ। र मैले भने जेलमा यदि लगेको छ भने जेलमै म अनसन गर्छु र प्रहरीको उसमा लगेर प्रहरीमा म अनसन गर्छु।